विश्वको अग्लो 10वटा हिमाल मध्ये कुल 8वटा हिमाल नेपालमै रहेको छ। अन्नपूर्ण, कञ्चनजङ्घा, सगरमाथा आदि अग्ला 10 भित्र पर्दछन्। नमस्कार, हामी एमेजिङ नेपाल नयाँ भिडियो लिएर फेरि पनि यहाँहरूमाझ आएका छौँ।
र यस्तै रमाइला भिडियोको लागि एमेजिङ नेपाल च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घन्टीलाई बजाउन नभुल्नुहोला। धन्यवाद।
आज भने हामी विश्वकै अग्लो हिमाल माउन्ट एभरेस्ट अर्थात् सगरमाथाको विषयमा केन्द्रित भई चर्चा गर्नेछौँ। हिमालको देश पनि भनेर चिनिने देश नेपालको प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्लामा अवस्थित सगरमाथाको नाम इतिहास शिरोमणि श्री बाबुराम आचार्यले राख्नु भएको थियो। थर्डपोल अर्थात् तेस्रो ध्रुव पनि भनेर चिनिने सगरमाथाको अङ्ग्रेजी नाम सर जियोर्ज एभरेस्टको नामको पछाडि माउन्ट एभरेस्ट भनेर राखियो। 8848 मिटर अग्लो यो हिमालको सुन्दर दृश्य हेर्न अनि यसको आरोहण गर्न विदेशी एवं स्वदेशी पर्यटकहरूको जमात नै लाग्ने गर्दछ। आउनुहोस्, अब हामी सर्वोच्च शिखर सगरमाथाको रोचक तथ्यको बारेमा कुरा गरौँ। यस सर्वोच्च शिखरको प्रथम अनि सफल आरोहण न्युजिल्यान्डका नागरिक सर एडमन्ड हिलारी र नेपाली नागरिक तेन्जिङ नोर्गे शेर्पाले एकै साथ गरेका थिए। यद्यपि कसले पहिला गरेको भन्ने विवाद अझ कायम नै छ। महिला तर्फबाट भने जापानी नागरिक जुनको तेबाईले गरेकी हुन् र नेपालको तर्फबाट महिला पासाङ लामु शेर्पाले गरेकी हुन्। तर आरोहणपछि फर्कने क्रममा उनको मृत्यु भएको थियो। आरोहणकै क्रममा आप्पा शेर्पा र फुर्बा टासी शेर्पाले 21 चोटि सफल आरोहण गरेर विश्व चकित पार्दै विश्व कीर्तिमान बनाएका छन्। त्यस्तै जापानी नागरिक युचिरो मिउराले सन् 2013मा 80 वर्षमा सफल आरोहण गरी विश्व कीर्तिमान बनाएका छन्। तर सन् 1974 साल भने निकै नै रोचक छ, किनभने यो साल कसैले पनि सगरमाथाको आरोहण गरेनन्। सगरमाथा अर्थात् आकाशको निधार, यसलाई तिब्बती भाषामा चोमोलुङमा अर्थात् विश्वको आमा पनि भनेर चिन्ने गरिन्छ। त्यस्तै सगरमाथाको शिखरमा विवाह गरी एक दम्पतिले अनौठो कीर्तिमान बनाएका छन्। सन् 2005मा करिब 10 मिनेट सगरमाथाको चुचुरोमा बिताई विवाह गरेका थिए। कुसाङ शेर्पा भने एकमात्र यस्ता मानिस हुन् जसले सगरमाथाको चारवटै दिशाबाट सफल आरोहण गरेका छन्। सगरमाथाको चुचुरोमा बहने हावाको गति करिब 200 मिटर प्रति घण्टा रहेको छ। 1969 साल यता भने वार्षिक एकजनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। यसको कारण भनेको हिम पहिरो, हिउँले गर्दा आँखा नदेखेर र पर्याप्त मात्रामा अक्सिजन नभएर हो। विशेष गरी 7500 मिटरभन्दा माथिको क्षेत्रलाई मृत्यु क्षेत्र पनि भन्ने गरिन्छ, किनकि धेरैजसो मानिसको मृत्यु सोही क्षेत्रमा हुने गरेको पाइन्छ। सो क्षेत्रमा करिब 200 शव रहेको छ र अहिले आरोहण गर्ने व्यक्तिलाई बाटो देखाइरहेका छन्। सगरमाथाको अधिकतम तापक्रम भने 20 डिग्री सेल्सियस रहेको छ। बाबु शेर्पा यस्ता व्यक्ति हुन् जसले सगरमाथाको शिखरमा 16 घण्टा बसेर विश्व कीर्तिमान बनाएका छन्। त्यस्तै पहिलो जुडुवा तासी र नुङ्सी मल्लिक हुन्। अक्सिजन बिना आरोहण गर्ने व्यक्ति भने रिनहोल्ड मेसनर हुन्।
विश्वकै छाताको रूपमा मानिने यस सगरमाथाको आरोहण गर्न नसके पनि एकचोटि आफ्नै आँखाले हेर्ने होइन त?
हवस् त, आजको लागि यति नै। अझै नेपालका अरू केही रोचक तथ्यको बारेमा जान्न यस एमेजिङ नेपाल च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै एमेजिङ नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे यहाँहरूमाझ बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।